हेलो साथीहरू, यो ब्याकग्राउन्डको त तपाईहरुले चिन्नुभयो होला, देख्नुभयो होला। म चाहिँ अहिले झापाको दमक 3 मा अवस्थित यो टावरमा छु। अहिले यसलाई बिजनेस टावर पनि भन्छ। लगभग यो चाहिँ दमक बजारबाट 3 किलोमिटर टाढा रहेको छ भने दमकको पूर्व पश्चिम राजमार्ग अन्तर्गत अहिले एसियन हाइवे पनि भन्छ। दमकमा अवस्थित चिया बगानदेखि तपाई उत्तर साइडमा आउनुभयो भने त्यहाँबाट नजिक पर्छ र दमक बजारबाट चाहिँ लगभग 3 किलोमिटर टाढो पर्छ। यो चाहिँ अहिले विवादास्पद पनि रहेको छ, किनकि यो भवन बनाउनलाई चाहिँ 10 वर्ष अगाडि, लगभग 10 वर्ष अगाडि चाहिँ यो दान दिएको भन्ने भनाइ छ। एउटा पत्रिकाले निकालिसकेको छ समाचार। र अहिले चाहिँ सोही जग्गा चाहिँ फिर्ता माग्दैछ भन्ने पनि न्युज निकालेको छ, जसले गर्दा चाहिँ यो अहिले विवादमा आएको छ, विवादमा तानिएको छ। यसको निर्माण कार्यमा लागत 170 करोडभन्दा बढी लागेको छ र लगभग यो उद्घाटन भएको पनि 8 महिना नाघिसक्यो र अझै पनि यो सञ्चालन छैन। माथि जाने कुनै पनि अनुमति छैन र जति पनि पर्यटकहरू आउने गर्छन् ती बाहिरैबाट चाहिँ अवलोकन गरेर फर्किने गरेको पाइन्छ र यसमा आउने बाटो पनि कच्ची बाटो नै छ र भर्खरै बनिँदै गरेको अवस्था छ, जसले गर्दा चाहिँ यहाँनिर अझै पनि सञ्चालन नआएको हो कि भन्ने एउटा हाम्रो अनुमान गर्न सकिन्छ। बाटो राम्रो नभएको।